So welcome back to my channel. I hope तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। रातिको चाहिँ 8 बज्न आँटिसकेको छ। आज चाहिँ के गर्ने भनेको आज चाहिँ 2 PM पकाउने हो। साथसाथै चाहिँ गजबको पिरो पकाएको पनि राखेको छु, त्यो पनि हेर्नु होला। लस्सी पकाएको पनि राखेको छु। चाहिँ साथसाथै आज चाहिँ 2 PM पकाउने, कसरी पकाउने त्यो अन्तिम समय हेरेर साथ दिनु होला र च्यानललाई पनि माया गरिदिनु होला। यस्तै गरी हाम्रो च्यानललाई माया गर्नु होला। अब चाहिँ आउनुहोस् गाइज। सो गाइज यो पनि हाल्ने अरे ड्राई नुडल्स र काजु बदाम सब मिक्स गरेको, त्यही भएर हेर्न सक्नुहुन्छ रातो डब। गाइज आपको के भन्छ अरे भित्रको दाना
पहिलो पहिलो
मैलो घरमा चाहिँ आप खानु होला।
गर्ने त आँखा नि गेडा
हो त्यही चाहिँ त्यो चाहिँ सही हो। यता चाहिँ आप त्यस्तै मोबाइल हेर्दै गाइज, यस्तो त भएन नि।
यो पिसिहाल
त्यहाँ केराको बुटो ढले रहेछ नि, उस के भन्छ त्यहाँ म ट्याक्कै उता जाँदा केराको खम्बा गराउनु धराउँदै अन्टीलाई बोलाउनु थियो।
कहाँ
हो कि साँच्चै केराको बुटो हालेको चाहिँ भ्याइयो है गाइज। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ ठ्याक्कै काजु किसमिस के भन्छ मिक्सलाई चाहिँ नुट्स हो कि के भन्नुहुन्थ्यो। ठ्याक्कै चाहिँ काजु किसमिसको हेर्न सक्नुहुन्छ। मिक्सर कहाँ गयो? मिक्सर ए यहाँ रहेछ मिक्सर, नदेखेको मान्छे। यो लबर त बाहिर निस्क्यो, यो लुज रहेछ यो लबर
रबर लुज भएर त्यही
बाहिर निस्क्यो।
अहिले लगाउने बेला पिस्ने बेला चाहिँ हल्का च्यापे त्यति मन्दिरबाट ल्याएको प्रसादे भए चाउचाउ भए लाउन पाए हुन्थ्यो।
होइन आयुषले नखाएको, म त्यहाँ त खाइहाल्थेँ नि।
आयुष पाप लाग्छ है तँलाई।
आयुषले थोरै खाएको, अमृताले मैले आधी खाएको,
बेला नमसा है। हेर चामल कसले पोलेको यहाँ?
मैले होइन लाइएन कि के हो यस्तो गाइज भएन। रोक्नुहोस् यहाँ हल्का नट ल्याउनु पर्छ। तातो भयो कि दुध त, यस्तो तातो दुध त मस्तै राख्न पर्छ न, बाक्लो हुन्छ।
भाँडो त
हजुर देखिएन होइन के। सो गाइज हाम्रो चाहिँ ट्याक्क लस्सी पनि रेडी भइसक्यो, चाउचाउ पनि रेडी भइसक्यो। ट्याक्क दुइटा 2 PM दुइटा रम भयो। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मिक्सरबाट ट्याक्क सेट छ, दुध पनि राखेर ट्याक्कै यता चाहिँ दुईवटा अन्डा भइहाल्यो। हजुर भन्नु न, ल ल आउनुहोस्।
मलाई पनि ल्याइदे।
हेर्न सक्नुहुन्छ फ्रिजमा चाहिँ राति कुलर राख्नको लागि ट्याक्क बरफ चाहिँ दिउँसो पानी गएर त्यही भएर चाहिँ बरफ चाहिँ राम्रोसँग जमेको छैन। हाम्रो चाहिँ लस्सी चाहिँ यता छ, यो चाहिँ पुरा झिक्ने कुरो झिक्नु देखाइदिन्छु, रुक्नुहोस्। लस्सी चाहिँ यहाँ छ, खतरा मिठो बनेको छ। यहाँ चाहिँ अब चाहिँ पानी भइहाल्यो ट्याक्कै। भन्दाखेरि यता चाहिँ हाम्रो चाहिँ अन्डा ट्याक्क पुरा कस्तो कस्तो तरिकाले बनेको छ भने चाहिँ यो चाहिँ सेम केही गर्नु परेन, यति पानी राख्ने, उमाल्ने, पानी तार्ने, एउटा बल्ल सुप सुप राख्ने, बल्ल ट्याक्क रातो हुन्छ, ट्याक्क होटेलमा खाए जस्तो छ। ट्याक्क यो चाहिँ मेरो भाग, यो चाहिँ दाइको भाग हो भनेपछि ट्याक्क यता चाहिँ दुईवटा काँटा चम्चा झिक्न पर्ने हुन्छ। दुईवटा चाहिँ तपाईँलाई पनि ल्याइदिएँ, ए सरी भन्छ। यो चाहिँ ट्याक्क यता चाहिँ दाइलाई भयो भनेपछि यता चाहिँ ट्याक्क चाहिँ मलाई भयो। हेर्न सक्नुहुन्छ ट्याक्क होटेलमा खाए जस्तो छ। सो गाइज यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ट्याक्क चाहिँ यो मेरो भाग भइहाल्यो, चाहिँ यो मेरो भाग भयो भनेपछि यता चाहिँ दाइको भाग भइहाल्यो। ट्याक्कै यो चाहिँ ट्याक्क होटेलमा खाए जस्तो छ, हेर्न सक्नुहुन्छ गाइज।
थाहा हुन्छ भाग कसको छ।
गाइज यहाँ चाहिँ आक्रमण, गाइज गाइज आक्रमण, गाइज आक्रमण होइन आक्रमण, आक्रमण भन्न पर्ने हुन्छ यसलाई चाहिँ।
हेर त डराएको छोपेको यसले। यसले मैले खाइदिन्छु भनेर।
ट्याक्कै यो चाहिँ मेरो भाग हो, ट्याक्क लैदिनुहुन्छ भने ट्याक्क यहाँ चाहिँ ट्याक्क यता तान्न पऱ्यो, त्यही भएर मैले चाहिँ जुठो पार्छु है।
हजुर।
ओहो गाइज पिरो,
अहिले पिरो भएर त्यसरी दुबो नभए चिनी खान्छ।
गाइज म चाहिँ पिरो भयो भने चिनी चाहिँ कति खान्छु त्यो चाहिँ तपाईँलाई चाहिँ थाहा छैन, यो भिडियोमा पनि राख्ने कुरो भएन। चिनी खाने भने धेरै सुगर भइहाल्छ।
ला त यो सिआइडी ला।
सिआइडी लाउनेहरू सिआइडी नि के हेर्ने हो र? यो टिभीको सिस्टम के छ भने चाहिँ ट्याक्क वा सेटर बक्स चाहिँ ट्याक्क त्रिशुलीबाट हाम फाले जस्तै गरेर झुन्डेको सेटर बक्स हेर्न सक्नुहुन्छ। सो गाइज यहाँ चाहिँ अन्डा भइहाल्यो। वाउ अन्डा अन्डा अन्डा। गाइज अन्डा पनि च्वाक मिठो हो। यसो हामीले चाहिँ चाउचाउतिर ट्राई गरौँ न, चाउचाउतिर ट्राई गरौँ हामीले चाहिँ। गाइज म चाहिँ ट्याक्क चाउचाउ र अन्डा लिएर आइसकेको छु, हेर्न सक्नुहुन्छ। पहिला चाहिँ चाउचाउ टेस्ट गरौँ, त्यहाँबाट अन्डा टेस्ट गरौँ है कस्तो बनेको छ। उता चाहिँ टिभी हेर्दै सिआइडी हेर्दै, पछाडि चाहिँ कुलर भइहाल्यो हाम्रो, राति चलाउने चिसो जाडो घाम हुन्छ भनेर। चाउचाउ टेस्ट गरौँ है। यहाँ रातो हो गाइज।
ये केस मुझे हिमालय पे ले जाकर के छोड़ेगा। प्रीत सालुंखे।
अब चाहिँ मलाई के भयो आफै बुझ्नुहोस् है। पिरो, ऊ पिरो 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 रबा।
तर पिरो खान हुन्छ।
ये लो। राज भी सो गई, सालुंखे भी सो गए।
केलाई?
अच्छी नौकरी है अभिजीत।
सोधेको पेटले।
योगा के नाम पे सोने का बस काम कुछ नहीं।
अब हुन्छ पिरो त खाइरहेको छु के रे
काम हो गया यार तुम लोगों का। अच्छा काम हो गया?
गाइज, पिरो भयो।
हाँ जी।
त्यही भएर त उस ल्या चाहिन्छ भनेको तँलाई।
तो फिर कब बताओगे? बताऊंगा अभी।
पर्दैन। राति सुत्ने बेला फिल्म हेर्दै खाने लस्सी चाहिँ हामीले चाहिँ
योगा करना पड़ता है क्योंकि तुम लोगों के सामने बहुत स्ट्रेस है। हमारी वजह से तुम्हें स्ट्रेस हो रहा है? हाँ और क्या।
मिठो है गाइज।
हाँ हाँ बताता हूँ, जरा करीब आओ।
भाइले चाहिँ धन्यवाद।
ये देखो, ये है विराज के एक्सरे। बात 100% करेक्ट है। इसकी मौत पानी में डूबने की वजह से ही हुई है।
जति पिरो भयो भने पिरो खान चाहिँ सिक्नुपर्छ जिन्दगी यहाँ
पूरी बॉडी में पानी, इनवॉलेंट्री रेस्पिरेटरी ट्रैप, मतलब दम घुटने की वजह से मौत हुई है।
सानैदेखि।
यार इनवॉलेंट्री रेस्पिरेटरी ड्राइव बड़े बड़े शब्द यूज करने से कोई मतलब नहीं, क्योंकि हमें पता है यार ये डूब के मरा है।
गाइज हेर्न सक्नुहुन्छ यहाँ चाहिँ
लेकिन आपको ये नहीं पता है कि ये घाट का पानी नहीं है, कैनाल का पानी।
गाइज अन्डा खसेछ।